Warm welcome you all to channel Mit MIT, that is Math is Tricky.
हार्दिक स्वागत छ च्यानल मितमा। म यहाँहरूकै मित राम शाह र यो हो यहाँहरूको आफ्नै YouTube channel MIT space math is tricky. म हुँ यहाँहरूकै मेन्टर एन्ड ट्युटर राम शाह। सुरु गरौँ आजको भिडियो। आजको भिडियोमा हामी कम्प्लेक्स नम्बर सम्बन्धी केही टिप्स एन्ड ट्रिक्सहरू दिनेछौँ, प्रब्लमहरू सल्भ गर्नेछौँ र आइडियाहरू पनि सेयर गर्नेछौँ। Okay, so algebra of first हामीले कुरा गर्न लागेको अल्जेब्रा अफ कम्प्लेक्स नम्बर है त। सो त्यसमा चाहिँ के भयो भने फर्स्टमा कम्प्लेक्स नम्बरहरू कसरी जोड्ने त, addition of complex number. So कसरी कम्प्लेक्स नम्बरहरू जोड्ने, दुईवटा कम्प्लेक्स नम्बर दिइरहेछ भने त्यसलाई कसरी जोड्ने, सो त्यसको बारेमा हामी हल्का कुरा गर्छौँ। जस्तो हेर्नुहोस् त, सो मान्यौँ कि एउटा जेड इक्वल्स टु कुनै एउटा कम्प्लेक्स नम्बर रहेको छ, जेड इक्वल्स मानिदिनुहोस् 2 प्लस 3i भयो। अर्को एउटा कम्प्लेक्स नम्बर डब्लु रहेको छ, त्यसमा 4 प्लस 5i भयो अरे। अब जोड्नु पर्यो, जेड प्लस डब्लु लेख्नु पर्यो। सो कसरी जोड्छौँ भने सो एकदम सजिलो छ। सो एडिसन अफ कम्प्लेक्स नम्बरमा के हुन्छ भने सिम्पली हामी के गर्छौँ, फर्स्ट फर्स्टसँग जोड्छौँ, सेकेन्ड सेकेन्डसँग, यसरी जोड्ने हो। सो लेख्नुहोस् त 2 प्लस 3i अनि प्लस कति 4 प्लस 5i। यो गर्नु बेलामा हामी के गरिदिन्छौँ, सो 2 र यो 2 र 4 जोडिदिनुहोस्, कति भयो 6 प्लस 3 अनि 5 कति भयो 8 अनि आई को आई भयो, यो भयो यसरी। सो जोड्दाखेरि पनि हामी के हेर्न सक्छौँ, यो पनि कम्प्लेक्स नम्बर नै हो। सो एडिसनमा हामी यसरी गर्छौँ। सो नेक्स्ट सब्ट्र्याक्सनमा के गर्छौँ, सो यसमा जस्तो सिम्पल भन्ने हो भने सो यदि z equals a plus ib भयो, w equals c plus id भयो भने जेड प्लस डब्लुले के दिन्छ त ए प्लस सी है, अनि ए अनि बी प्लस डी आई। यो भयो हाम्रो एडिसन। सब्ट्र्याक्सनमा के हुन्छ भने सब्ट्र्याक्सनमा पनि अघि जस्तै जस्तो जेड माइनस डब्लु गर्नु पऱ्यो भने के गरिदिन्छ यहाँ सिम्पली, सो के हुने भयो भने 2 प्लस 3i minus कति भइदियो त, सो तपाईँले के गरिदिनु पर्छ माइनस 4 माइनस 5i। यसले के दियो त एन्सर हेर्न सक्नुहुन्छ, 2 माइनस 4 गर्दाखेरि माइनस 2 अनि माइनस 2i भयो। सो यसमा के गर्ने भयो त हामीले यदि जेड माइनस डब्लु गर्ने हो भने सो अघि जस्तै के भयो त सिम्पली हामी के गर्न सक्छौँ ए माइनस सी अनि यहाँ प्लस बी माइनस डी भयो, आई त भइ नै हाल्छ। सब्ट्र्याक्ट गर्दाखेरि पनि के देख्न सक्नुहुन्छ, एन्सर फेरि पनि के हुने रहेछ त कम्प्लेक्स नम्बर नै आउने रहेछ। यसरी चाहिँ हामी एडिसन और सब्ट्र्याक्सन गर्छौँ भने मल्टिप्लिकेसनको कुरा गर्ने भने के हुने भयो त एउटा हामी इक्जाम्पल जस्तो अघि के मान्नुहोस् कि यो जेड इन्टु डब्लु गर्नु पऱ्यो अरे, जेड इन्टु डब्लु गर्नु छ भने के गरिदिन्छौँ त, सो 2 प्लस 3i छ हैन, अनि मल्टिप्लाई गर्नुपर्ने छ कुनसँग त 4 प्लस 5i सँग मल्टिप्लाई गर्नु छ भने सिम्पल मल्टिप्लिकेसनको वेबाट हामी यसलाई मल्टिप्लाई गरिदिन्छौँ। कति हुने भयो, 2ले पहिला मल्टिप्लाई गरिदिनुहोस्, सो 4 प्लस कति भयो 5i अनि प्लस कति भयो 3i अनि कति हुने भयो त सिम्पली 4 प्लस 5i भयो। यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ त 8 प्लस 10i हैन, प्लस कति हुने भयो भने 4 3 4 12i अनि प्लस कति हुने भयो त 15i square. अब यसलाई कसरी लेख्न सकिन्छ त, सो मल्टिप्लाई सिम्पली गरिदिने, सो 8 भयो अनि प्लस कति हुने भयो त यो हेर्न सक्नुहुन्छ, सो 10 प्लस 12 22i अनि यो भयो I square भनेको त माइनस 1 हुन्छ, सो भनेको कति भयो त माइनस 15, किन त I square भनेको कति त माइनस 1 हो। सो यसले के दियो त 8 माइनस 15 गर्दाखेरि माइनस 7 आउँछ, प्लस 22i भयो। सो यसरी हामी मल्टिप्लाई गर्न सक्छौँ। मल्टिप्लिकेसन पनि यस्तो भयो भने सिम्पली अब यसलाई हामी डाइरेक्ट गर्न खोज्यो भने जस्तो के गरेको थियो भने हेर्नुहोस् त यो कसरी आएको छ, 4 2 इन्टु 4 गरेको छ 8 भयो अनि माइनस के भइदियो भने 3 इन्टु फर्स्ट फर्स्ट र लास्ट लास्ट मल्टिप्लाई गरेर लेख्न सक्छ। जस्तो यसमा लेख्ने हो भने जेड इन्टु डब्लु गर्नुहुन्छ भने यो घोकिराख्नु पर्दैन, प्रोसेसबाट पनि गर्न सकिन्छ। सो कति भयो भने फर्स्ट इन्टु फर्स्ट, सो भनेको यहाँ चाहिँ हाम्रो के छ भने यो फर्स्ट र फर्स्ट इन्टु हुने भयो, सो एसी एसी अनि माइनस के भयो त बिडी भयो, एसी माइनस बिडी यो फर्स्ट पार्ट भयो अनि पछि प्लस हुन्छ।
अब आईवाला सेक्टरमा जाने हो भने सेकेन्डमा हेर्नलाई चाहिँ के गर्नुहोस् भने सो यहाँ हामीले के गरेर हेर्न सक्नुहुन्छ। सो अल्टरनेट हुन्छ यसमा मल्टिप्लिकेसन। सो फर्स्ट इन्टु तपाईँको यसमा चाहिँ यो फर्स्ट र फर्स्ट मल्टिप्लाई गऱ्यौँ, यो दुईवटा लास्ट र लास्ट मल्टिप्लाई गरेर हामीले लेखिसक्यो भने अब यसमा चाहिँ ठ्याक्कै के हुन्छ भने यो दुईवटाको 4 3 जा 12, सो भनेको कति हुने भयो बी इन्टु सी, बिसी अनि प्लस कति हुने रहेछ बिसी अनि एडी। सो बिसी र एडी, बिसी र एडी आई हुने भयो। यसरी पनि तपाईँले डाइरेक्ट गर्नुभयो भने एन्सर त्यही आउँछ। गरेर पनि देखाइदिन्छु। जस्तो हेर्नुहोस् त, एसी भनेको ए र सी गर्दाखेरि 4 2 जा 8 आउँछ, 8 अनि माइनस 15 गर्दाखेरि माइनस 7 आयो। हेर्नुहोस् त, एसी माइनस बिडी, यो ए बी भयो, यो सी र डी भयो। अनि बिसी प्लस एडी गर्नुहोस् त, बिसी प्लस एडी भनेको कति त, भनेको बी अनि सी 4 3 जा 12 होइन, प्लस एडी भनेको फर्स्ट र लास्ट 12 प्लस 10 गर्दाखेरि 22 आई आउँछ। सो यसरी पनि हामी गर्न सक्छौँ। यदि मल्टिप्लिकेसन यसरी हुन्छ भने अब पक्कै पनि कम्प्लेक्स नम्बर डिभाइड कसरी गर्ने भनेर कुरा आउन सक्छ। होइन भने तपाईँले यो घोक्नु पर्दैन, यसरी चाहिँ हामी मल्टिप्लिकेसन चाहिँ यसरी हुन्छ, एक्चुअली डाइरेक्ट पनि लेख्न सक्छौँ, होइन भने यसरी प्रोसेस वाइज गर्न सकिन्छ। सो मानिलिनुहोस् कि अब जस्तो यहाँ डब्लु जेड बाई डब्लु नै गर्नु पऱ्यो भने म डिभिजन गरेर देखाइदिन्छु। डिभिजनमा हामी के गर्छौँ भने सो यो अघि नम्बर लिएर देखाइदिउँ। सो 2 प्लस अघिको नम्बर 3i by 4 plus 5i भयो भने अब हामी यस्तो डिभिजन गर्ने बेलामा जहिले पनि डाइरेक्ट डिभिजन हुँदैन। सो त्यो भएर हामी के गर्छौँ भने सो प्रोसेसको लागि डाइरेक्टको फर्मुला लाउनुपर्छ भनेपछि सिम्पली प्रोसेस हामी के गर्छौँ भने म यहाँले गरेर देखाइदिन्छु। सो यसको कन्जुगेटले मल्टिप्लाई गरिदिनेछ, 4 माइनस 5i अनि 4 माइनस 5i। So माथि मल्टिप्लाई गरिदियो अनि त्यसपछि त एन्सर आइ नै हाल्छ। सो हेर्न सक्नुहुन्छ कति आउँछ त, डिभिजन गर्दाखेरि यसरी गर्नुहोस्। सो 4 अनि यो 2ले इन्टु गर्दाखेरि कति आउँछ, 4 2 जा 8 माइनस 5 2 जा 10 आई भयो। त्यसपछि 12 कति हुन्छ आई हुन्छ, माइनस 15 I square भयो बाई कति हुन्छ त यो 4 स्क्वायर भनेको 16 अनि माइनस 25 I square हुने भयो। सो यसलाई सिम्प्लिफाई गर्दाखेरि कति हुन्छ त यो 8 अनि यो त I square भनेको माइनस माइनस प्लस हुने भयो, 8 प्लस 15 कति हुने भयो 23। अब हेर्नुहोस् त प्लस कति 12 I minus 10 I गर्दाखेरि 2 I by कति हुने भयो त यहाँ। सो यो डिभाइड गर्दाखेरि यो त I square भनेको प्लस हुन्छ, सो 16 प्लस 25 हुन जान्छ। सो 16 प्लस भनेको 41। सो यो भनेको कति भयो भने तपाईँको किन यस्तो भयो भने I square भनेको -1 हो, यो युज गरेका छौँ। सो यसरी हामीले हेर्न सक्छौँ। सो कसरी आउने रहेछ भने अलिकति अब तपाईँलाई डाइरेक्ट यसरी पनि गरेर हेर्न हो भने के हुन्छ भने यहाँ प्लस हुन गएर आउँछ, यहाँ माइनस भएर आउँछ। सो यदि तपाईँले डिभाइड गर्नुहुन्छ भने सो सिम्पली जेड बाई डब्लु यदि हामीले यो लिएर गर्ने हो भने जेड बाई डब्लु गर्दाखेरि यो क्वेसन आन्सर कति हुने भयो भने ए प्लस आइबी अनि बाई सी प्लस आइडी गर्ने भने डाइरेक्ट पनि डिभिजनको सो रिजल्ट लेख्ने भने कति आउँछ भने ठ्याक्कै यो एसी प्लस बिडी अनि यो चाहिँ के भएर आउँछ भने माइनस भइदिन्छ, बिसी माइनस एडी, म भेरिफाई गरेर पनि देखाउँछु, आई आउँछ बाई यो जुन डिनोमिनेटरमा हुन्छ नि त्यसको स्क्वायर हुन्छ, C square plus D square. त्यो हेर्नुहोस् त मिलेको छ कि छैन, 14 स्क्वायर प्लस 4 स्क्वायर भनेको 16, 16 प्लस 25 स्क्वायर भनेको 41 भयो, यो त मिल्यो। सो यो पार्ट भयो। अब 23 यहाँ कसरी आउँछ हेर्नुहोस् त, एसी प्लस बिडी गर्नुहोस्, एसी सो 4 3 जा 2, सो यो एसी सो 2 इन्टु 8 कति, 2 इन्टु 4 कति हुन्छ 8, अनि 15 3 इन्टु 5 कति हुन्छ 15, सो 15 प्लस 8 भनेको 23, यो पनि मिल्यो, 23 पनि मिल्यो, फर्स्ट पार्ट मिल्यो। अब लास्ट हाम्रो चाहिँ के भयो भने बिसी माइनस एडी, बी र सी, बिसी 12, 12 माइनस ए अनि डी, 12 माइनस 10 गर्दाखेरि कति आउँछ 12 आउँछ, त्यो पनि मिल्यो। सो यसरी पनि हुन्छ, तर हामी चाहिँ डाइरेक्ट चाहिँ गरिराख्नु पर्दैन। यसरी हामी कम्प्लेक्स नम्बरहरू एड गर्न सक्छौँ, सब्ट्र्याक्ट गर्न सक्छौँ, मल्टिप्लाई गर्न सक्छौँ, डिभाइड गर्न सक्छौँ। यो प्रोसेस पनि मैले देखाइसकेँ। तपाईँले यो मल्टिप्लिकेसन, एडिसन, सब्ट्र्याक्सन, डिभिजन यसरी गर्न सक्नुहुन्छ, घोकिराख्नु पर्दैन, प्रोसेसबाट पनि गर्न सकियो। सो यसरी पनि हेर्न सकिन्छ हामी एडिसन, सब्ट्र्याक्सन, मल्टिप्लिकेसन र डिभिजन गर्दाखेरि पनि एन्सर के आउने रहेछ त? फेरि कम्प्लेक्स नम्बर नै आउने रहेछ है, किनभने आई हुने बित्तिकै त कम्प्लेक्स नम्बर भइ नै हाल्यो है। सो ओके, ल अगाडि बढौँ। सो त्यसपछि के रहेको छ भने so properties of complex number. So के भनेको छ भने a plus ib equals 0 छ भने कुनै कम्प्लेक्स नम्बर हेर्न सक्नुहुन्छ, a plus ib equals 0 छ कुनै एउटा कम्प्लेक्स नम्बर भने त्यसमा के हुन्छ, ए पनि 0 अनि बी पनि 0 हुनैपर्छ। यसले भन्न खोजेको के हो भने सो यसलाई चाहिँ यदि कुनै कम्प्लेक्स नम्बर इक्वल्स टु 0 आएको छ भने रियल पार्ट र इमेजिनरी पार्ट पनि के हुनुपर्छ, 0 हुनैपर्छ। यो प्रोपर्टी भयो हाम्रो कम्प्लेक्स नम्बरको फर्स्ट प्रोपर्टी। त्यसपछि जाम, यसलाई इक्वालिटी अफ कम्प्लेक्स नम्बर पनि भन्छ। दुईवटा कम्प्लेक्स नम्बर इक्वल छन्, दुईवटा कम्प्लेक्स नम्बर के छन्, इक्वल छन् भने के हुनुपर्छ, रियल रियलसँग इक्वल हुनुपर्छ, कम्प्लेक्स कम्प्लेक्ससँग, कम्प्लेक्स कम्प्लेक्ससँग इक्वल आउनुपर्छ। सो के हुन्छ त, फर्स्ट फर्स्टसँग इक्वल हुन्छ अनि सेकेन्ड सेकेन्डसँग इक्वल हुन्छ। सो यो ए इक्वल्स टु सी र बी इक्वल्स टु डी हुन्छ। दुईवटा कम्प्लेक्स नम्बर इक्वल भयो भने यो हुने भन्न खोज्या हो। सो थर्डमा जाऊँ। अब जोड्दाखेरि जस्तो जेड प्लस डब्लु गर्नुहोस्, डब्लु प्लस जेड गर्नु एउटै कुरा आउँछ भन्न खोज्या हो। कुनै एउटा कम्प्लेक्स नम्बर जस्तो यहाँ लिएर हेर्ने हो भने यसले जस्तो तपाईँले गरेर पनि हेर्न सक्नुहुन्छ। जेड इक्वल्स टु कुनै नम्बर लिइदिनुहोस् 2 प्लस अघिकै हामीले 3i अनि जे डब्लु इक्वल्स टु कुनै नम्बर लिइदियौँ 4 प्लस 5i भने सो गरेर हेर्न सकिन्छ जेड प्लस डब्लु अनि के आउँछ, डब्लु प्लस जेड एउटै आउँछ। गरेर हेर्नुहोस् त 4 प्लस 2 6 अनि 5 प्लस 2 8 आउँछ। सो जोड्दाखेरि पनि केही फरक पर्दैन, कम्युटेटिभ प्रोपर्टी होल्ड गर्छ भन्न खोजे एडिसनमा। सो त्यसरी नै अब एसोसिएटिभमा पनि हुन्छ। सो जोड्दाखेरि के हुन्छ, डब्लु प्लस जेड गर्नु अनि त्यसमा एम जोड गर्नु, एड गर्नु या जेड र एम जोडेर त्यसमा डब्लु एड गर्नु एउटै कुरा हो भनेर यसले भन्छ। भेरिफिकेसन गर्नलाई कुनै पनि एउटा नम्बर लिएर हेर्न सकिन्छ। सो मैले त्यता डिटेलमा गइनँ। सो मल्टिप्लिकेसनमा के हुन्छ भने मल्टिप्लिकेसनमा हाम्रो सो के हेर्न सकिन्छ भने कम्युटेटिभ ल होल्ड गर्छ। सो डब्लु इन्टु जेड गर्नु हैन, अनि डब्लु इन्टु जेड र जेड इन्टु डब्लु गर्नु एउटै हुन्छ। तपाईँले यहाँ यसरी इक्जाम्पल लिएर गरेर हेर्न सक्नुहुन्छ। सो यसले भन्न खोजेको त्यो हो प्रोपर्टीको बारेमा। सो अर्को नेक्स्ट प्रोपर्टी हाम्रोमा के रहेको छ भने ओके मल्टिप्लिकेसनमा पनि एसोसिएटिभ ल होल्ड गर्छ। सो जेड इन्टु डब्लुलाई मल्टिप्लाई गरेर एमसँग मल्टिप्लाई गर्नु अनि त्यसपछि जेड इन्टु एमलाई पहिला मल्टिप्लाई गरेर डब्लुसँग मल्टिप्लाई गर्नुमा एउटै एन्सर आउँछ भनेर यसले भन्छ। सो त्यो पनि ट्रु हुन्छ, एसोसिएटिभ ल पनि होल्ड गर्छ यसमा। त्यसरी नै के हुन्छ भने डिस्ट्रिब्युटिभ ल। सो यदि यस्तो फर्ममा हेर्न सक्नुहुन्छ Z into W plus M छ भने कम्प्लेक्स नम्बरहरू सबै है के हो त, हामीले यहाँ लिएको के त Z W M are complex number है, कम्प्लेक्स नम्बर हुन्। सो यिनीहरू कम्प्लेक्स नम्बर हुन् भने, कम्प्लेक्स नम्बर हो भने अब यी प्रोपर्टिजहरू होल्ड गर्छ भन्न खोज्या हो। So Z into just bracket खोल्न सक्नुहुन्छ, Z into W plus Z into M हुन्छ यसले भन्छ। यी भए हाम्रा प्रोपर्टीहरू। सो अब अगाडि बढौँ। सो प्रोपर्टी पछि अब हामी लाग्छ केही प्रब्लमतर्फ सल्भ गर्नतर्फ लागौँ। सो फर्स्ट क्वेसन रहेको चाहिँ हेर्न सक्नुहुन्छ। सो ओके, सो एन्सरमा जानुभन्दा अगाडि यसको find the value of x square plus y square भनेको छ, एक्स र वाइको भ्यालु दिएको छ। सो ओके, सोलुसनतर्फ लागौँ। सो सोलुसन here के छ त, एक्सको भ्यालु कति छ, 3 minus 2i। So x square निकाल्नुपर्ने छ, एक्स स्क्वायर निकालिहालौँ। एक्स स्क्वायर कति हुन्छ त, यसको होल स्क्वायर भनेको 3 माइनस 2i को होल स्क्वायर, होल स्क्वायर खोलिदिनुहोस्, ए माइनस बीको होल स्क्वायरको फर्मुला 9 माइनस 6 3 जा 3 इन्टु 6 6 3 इन्टु 2 6 6 इन्टु 2 गर्दाखेरि 12i अनि प्लस हुन्छ 4i square. तर I square भनेको त -1 हुन्छ, त्यही भएर कति आउने भयो 9 माइनस 12i अनि के हुने भयो -4 हुने भयो है त। यसले कति दियो त एक्स स्क्वायरको भ्यालु 4 9 माइनस 4 गर्दाखेरि 5 माइनस 12i, since किन त I square is कति त -1। यो हामीले एक्स स्क्वायरको भ्यालु निकाल्यौँ। त्यसरी नै अब जाउँ वाइ स्क्वायरको भ्यालु निकालौँ। सो why कति छ हामीसँग, so y is given as कति त 2 प्लस 3i है। अब वाइ स्क्वायरको भ्यालु निकालिदिउँ। सो अनि जोडिदिने एन्सर आइहाल्छ। सो होल स्क्वायर गर्ने हो, सो कति आउँछ 4 प्लस 6 2 जा 12i अनि प्लस 9 I square. So I square भनेको फेरि माइनस 1 राख्दाखेरि 4 प्लस 12 आई अनि माइनस 9 भयो। किन त सेम रिजन, यो रिजन युज गर्यो हामीले। सो यसले कति दियो त 4 माइनस 9 गर्दाखेरि माइनस 5 प्लस 12 I. So 10 कति हुने भयो त? हामीले चाहिएको एन्सर के के थियो त? X square plus y square equals कति हुने भयो त? जोड्दाखेरि कति त? 5 i 5 minus 12 I अनि प्लस भनेपछि यो माइनस हुने भयो, माइनस 5 प्लस 12 I. So यो हाम्रो सबै के हुन्छ? 5 प्लस माइनस काटे, प्लस माइनस काटेर केले दियो त? एन्सर 0 आयो। सो एन्सर चेक गरौँ, हाम्रो एन्सर कति आयो त? फर्स्ट एन्सर 0 आएको छ, मिल्यो, फर्स्ट 0 भयो। सो अर्को पनि एउटा एन्सर निकाल्नुपर्ने छ, त्यो एन्सर हामी निकालिदिन्छौँ। सो फर्स्ट एन्सर हाम्रो कति थियो? 0 आइसकेको छ, हेर्न सक्नुहुन्छ, फर्स्ट एन्सर 0 मिल्यो। सेकेन्डको लागि एन्ड अल्सो गरौँ, अल्सो अब निकाल्नुपर्ने छ कति त? X square plus y square plus x वाइको भ्यालु निकाल्नु छ। सो यसमा के गरिदिउँ? सो एक्स स्क्वायर, यसको म अर्को कलर युज गरिदिन्छु। सो एक्स स्क्वायर वाइ स्क्वायरको भ्यालु त 0, हामीले यसको भ्यालु त 0 निकालिसक्यो। सो त्यो लेखिराख्ने 0 प्लस एक्सको भ्यालु कति छ? 3 माइनस 2 I times कति हुने भयो त? 2 प्लस 3 I. So अब जस्ट सिम्पली मल्टिप्लाई गरिदिउँ। सो कति हुन्छ? 3ले मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? 6 प्लस 9 आई आउँछ हैन। फेरि माइनस अनि 2ले मल्टिप्लाई गरिदिनुहोस् 2 आईले, सो 4 आई हैन, अनि माइनस 6 I square. So I square भने त कति हुन्छ? माइनस 1। सो भनेपछि 6 अनि 6 12 हुने भयो। सो एकचोटि लेखिदिन्छु 6 अनि यो भनेको प्लस 9 माइनस 4 गर्दाखेरि 5 आइहाल्यो, 5 आइहाल्यो, प्लस यो 6 हुन्छ, किन I square भनेको माइनस 1 हो। सो यसले कति दियो त? 6 अनि plus 6 12, 12 plus 5 I. This is our answer. एकदम सजिलो छ, केही गाह्रो छैन, सजिलै तपाईँले प्र्याक्टिस गर्नु पर्यो अनि हल्का जुन हामीले भर्खर कन्सेप्टको कुरा गऱ्यौँ त्यो चाहिँ थाहा पाइराख्नु पर्ने हुन्छ है। सो यो भयो हाम्रो एन्सर, दुईवटा एन्सर मिलिसक्यो, यहाँ हेर्न सक्नुहुन्छ। सो एन्सर दुईवटा एन्सर मिलिरहेछ। So answer is correct, 12 plus 5 I. Next क्वेसनतर्फ लागौँ। सो यस्ता क्वेसनहरू तपाईँहरूको लागि हामीले धेरैभन्दा धेरै क्वेसनहरू गर्न ट्राई गरिरहेछौँ। सो यो 2059मा आएको क्वेसन हो यो एचएसबी इक्जाममा। सो यसको सोलुसनतर्फ अब हामी लाग्दैछौँ। सो हेर्न सक्नुहुन्छ एक्स र वाइको भ्यालु दिएको छ अनि फेरि अघि जस्तै हामीले यो यसको भ्यालु निकाल भनेको छ। सो सजिलै निकाल्न सक्छौँ। सोलुसनतर्फ लागौँ। सो सोलुसनतर्फ अगाडि बढ्दाखेरि हामीले के पायौँ भने यहाँ हेर्नुहोस् त, x square plus y square, simply अब यस्तै गर्दै पनि जान सकिन्छ, वाइ स्क्वायर माइनस एक्स वाइ। अब एक्सको भ्यालु राखिदिउँ। सो एक्सको भ्यालु राख्दाखेरि कति हुन्छ? 4 minus 5 I whole square plus y, अब यसलाई अनि कति त वाइको भ्यालु कति छ? 4 प्लस 5 आईको होल स्क्वायर अनि त्यसपछि माइनस एक्स र वाइ छ भने 4 minus 5 I times 4 plus 5 I. यो भयो एउटा सिम्पल आइडिया। जनरली हामी जे जे छ एक्सको भ्यालु राखिदियो, वाइको भ्यालु राखिदियौँ। सो होल स्क्वायर गर्ने हो भने कति आउँछ त? यो ए स्क्वायर भनेको 16 भयो, माइनस 2ab गर्दाखेरि 20 इन्टु 2 गर्दाखेरि 40 आई आउँछ। सो अनि प्लस हुन्छ 25 I square है। फेरि यसमा पनि स्क्वायर गरौँ। सो 4 स्क्वायर भनेको 16 भइहाल्यो। सो 4 स्क्वायर लेखिदिन्छु, प्लस 40 आई नै हुन्छ अनि प्लस 25 I square भयो। सो प्लस माइनस यो काटिन्छ, काटिदिउँ किन त्यसलाई रिपिट गरेर राख्ने। सो यसलाई मल्टिप्लाई गर्दाखेरि कति हुन्छ? मल्टिप्लाई गरिदिउँ। So a plus b minus बीको फर्मुलामा गइरहेको छ भने 16 अनि माइनस 25 I square भयो। सो यसलाई हेर्दाखेरि कति आयो त? 16 प्लस यहाँ 16 छ, 16 यो र यो जोड्दाखेरि कति हुन्छ? 32 भयो, 32 भयो है। अनि त्यसपछि यो 50 I square भयो, 50 I square भनेको त माइनस 1 हुन्छ, 50 I square भनेको माइनस 1 मैले लेखिराखेँ। सो अनि फेरि माइनस कति आउँछ अरे यहाँ 16 आउँछ। त्यसपछि कति हुन्छ? माइनस माइनस त के भयो त यो प्लस हुन्छ, प्लस 25 I square भनेको कति त माइनस 1। सो यसले कति दियो त हेर्नुहोस् त, यो 16 भयो अनि माइनस 50 त्यसपछि माइनस 25। सो यो हाम्रो कति हुन गयो त? सो यो गर्दाखेरि तपाईँको कति आउँछ? 16 माइनस 75. So minus गरिदिनुहोस्। सो 75 माइनस 16 गर्दाखेरि कति हुन्छ? 9, 6बाट 1 गयो, कति हुन्छ? 5। So minus 59 is your answer. Let's check the answer. So answer is minus 59. एकदम सजिलो छ, केही छैन। हामीले यस्तो क्वेसनहरू, सजिलै क्वेसनहरू, यस्तो सजिलो सजिलो क्वेसनहरू पनि सोधिरहेछ। अब हामीले प्र्याक्टिस गर्नु पर्यो। ओके, सो टाइम वेस्ट नगरिकन अर्को क्वेसनतर्फ लागौँ हामी। नेक्स्ट क्वेसन छ, यहाँको स्क्रिनमा आइसकेको छ, एकदम ब्युटिफुल क्वेसन रहेको छ। हामी ब्युटिफुल तरिकाले यसलाई सजिलै यसको सोलुसन निकालिदिइहाल्छौँ। सो यो भयो हाम्रो सोलुसन। अरू पनि तरिका हुनसक्छ, सो जस्तो तपाईँले म एउटा एउटा तरिका सिकाइरहेको छु, गरेर देखाइरहेको छु। सोलुसन, सो यसमा पनि के भनेको छ भने यो प्रुभ गर भनेको छ। सो प्रुफ चाहिँ के गर्नुपर्ने छ, x square minus 6x plus 25 equals 0 if x equals this. So हामीलाई गिभन के छ त्यहीबाट सुरु गर्छौँ। गिभन के छ, x equals 3 plus 4i। So एउटा तरिका त के भयो भने यो यदि एक्सको भ्यालु हामी यहाँ राखेर सिम्प्लिफाई गर्ने हो भने त्यो 0 आउँछ, त्यो गर्नु होला, तपाईँ आफै गर्नुहोस्, के गर्नुहोस् त। सो तपाईँलाई म यहाँ हिन्ट्स दिँदैछु। सो के हो भने तपाईँको अल्टरनेटिभली तपाईँले गर्न चाहनुहुन्छ भने यो गर्नु होला, म तर त्यो गरिनँ। Put value of x in के त, x square minus 6x plus 25। यदि राखेर तपाईँले सिम्प्लिफाई गर्नुहुन्छ भने पक्कै पनि त्यो 0 आउँछ। तर म त्यतातिर लागिनँ, यसलाई प्रुभ गर्ने भएकोले म गिभनबाट सुरु गरेर अर्को मेथडले गरेर देखाउँछु। सो अर्को मेथड के हो भने अर म यसलाई यसरी लेख्छु। सो के गर्छु भने यहाँ हेर्नुहोस् त, हाम्रो यसमा त आई छैन नि, आई हटाउनु पऱ्यो। सो I हटाउनलाई के गरिदिन्छु भने फेरि एक्स स्क्वायर पनि छ, सो एक्स माइनस 3 इक्वल्स के लेखिदिएँ, 4i लेख्न मिल्छ नि। सो आइडिया कहाँबाट आयो भने आई हटाउनु पर्ने भयो, I square हटाइ, I square यदि गर्ने हो भने त आई हट्छ नि त। सो त्यो भएपछि अब के गर्ने, स्क्वायर चाहियो, स्क्वायर भएपछि के गर्ने, स्क्वायरिङ बोथ साइड गरिदिने, स्क्वायरिङ बोथ साइड। यो आइडिया आएन भने तपाईँले यो भ्यालु पुट गर्ने जुन मेथड छ नि यो गर्न सक्नुहुन्छ। बोथ साइड गर्नुहुन्छ भने कति आउँछ त, एक्स माइनस 3 को होल स्क्वायर इक्वल्स कति त, 16 I square भयो। सो I square भनेको माइनस 1, त्यो लेखिदिनुहोस्। सो कति आउँछ यसमा होल स्क्वायरको फर्मुला दिनुहोस्, minus a square minus 2ab गर्दाखेरि 6x अनि प्लस 9 हैन, 3 स्क्वायर भनेको 9 इक्वल्स 16 इन्टु माइनस 1, किन I square भनेको माइनस 1 हो। सो अब यसलाई एरेन्ज मात्र गरिदिउँ, एन्सर आउँछ एक्स स्क्वायर माइनस 6x अनि प्लस 9, अनि यो 16लाई उता लग्दाखेरि प्लस हुन्छ, 16 इक्वल्स 0। देयरफोर के लेख्न पायो भने x square minus 6x plus 25 equals 0। So मैले धेरै त्यो क्यालकुलेसनहरू गर्नु परेन, त्यही भएर मैले यो वे चुज गरेको। तपाईँ होइन मन लाग्छ भने त्यो नेक्स्ट मेथड जुन छ त्यो गर्न सक्नुहुन्छ। सो आजको भिडियोमा हामी कम्प्लेक्स नम्बरसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्दैछौँ। सो यदि यो भिडियो मन परिरहेछ, तपाईँलाई यो फ्रुटफुल लागिरहेछ भने साथीकोमा सेयर गर्न नबिर्सिनु होला। र हाम्रो च्यानल MIT space math is ट्रिकीलाई, MIT space math is tricky जुन च्यानल रहेको छ हाम्रो, सो यसलाई लाइक सेयर एन्ड सब्सक्राइब गरिदिनु होला, हामीलाई इन्करेज गर्नुहोला। केही फिडब्याक छ भने पक्कै पनि दिनुहोला। ओके, सो नेक्स्ट अब हामी लाग्छौँ अर्को क्वेसनतर्फ। क्वेसन स्क्रिनमा आइसकेको छ। सो यो क्वेसनले के भन्छ त हेरौँ त। यो क्वेसनले के भन्यो भने फाइन्ड the, अघि जस्तै यसमा फाइन्ड the के भनेको छ, find the value of x plus वाईको whole square if this भनेको छ। सो के गरिदिउँ भने त्यहीबाट सुरु गरिदिउँ, एक्स प्लस वाईको होल स्क्वायर भनेको छ। सो हामी पनि होल स्क्वायर गरिदिन्छौँ। सो होल स्क्वायर गरौँ, के हुन्छ त, एक्सको भ्यालु राखिदिउँ त, कति छ 4 माइनस 5i अनि प्लस why भनेको कति छ 4 प्लस 5i को होल स्क्वायर भनेको छ। हामी पनि होल स्क्वायर गरिदिन्छौँ। सो यसलाई हेरौँ त कति आउने रहेछ, 4 प्लस 4 8 भयो, अनि प्लस 5 अनि माइनस 5 त काटिने रहेछ। सो यो र यो काटिहाल्यो, एन्सर त कति आयो त 8 को स्क्वायर भनेको कति त 64 भयो। एन्सर हाम्रो सजिलै आइदियो। एन्सर के आयो 64, which is correct. Answer पनि हामीले चेक गऱ्यौँ, सजिलो छ है। हेर्दाखेरि कस्तो गाह्रो जस्तो लाग्यो तर केही गाह्रो छैन, हामी मजाले सजिलै गर्न सक्यौँ। एकदम तपाईँ पनि यसरी गर्न सक्नुहुन्छ, प्र्याक्टिस गर्नुहोस् अनि आइडियाहरू जुन दिएको छ, फर्मुलाहरू दिएको छ त्यसलाई चाहिँ के गर्नुहोस् त प्र्याक्टिस गर्नुहोस्, त्यसलाई सम्झिनु पर्यो। Okay, so express in the form of a plus ib भनेको छ। सो यसको चाहिँ अब सोलुसन हामी निकाल्दैछौँ। सोलुसन, ओके, सो सोलुसन दिन्छौँ। सो त्यसपछि अर्को दुईवटा क्वेसन रहेको छ। सो ओके, फर्स्टमा पहिला सल्भ गरौँ, त्यसपछि अर्को क्वेसनमा जान्छौँ। Okay, so one by one गर्छु। सोलुसन एकदम सजिलो छ, हेर्न सक्नुहुन्छ। सो जोड्ने भनेको छ, ए प्लस आइबीको फर्ममा लेख्ने। सो के गर्ने त 3 प्लस 4i हैन प्लस कति छ? 4 प्लस 3i छ। सो के भयो त? यो कति आयो त? फर्स्ट फर्स्ट जोडिदिउँ, सेकेन्ड सेकेन्ड जोड्दाखेरि 7 प्लस 7i, where के त? ए को भ्यालु कति छ? 7 छ। बी इक्वल्स कति छ? बी पनि 7 छ। कम्प्लेक्स नम्बरकै फर्ममा छ कि छैन? ए प्लस आइबीको फर्ममा छ। सो यो भयो हाम्रो एन्सर, हेर्न सक्नुहुन्छ 7 7। यो फर्स्ट एन्सर हाम्रो मिल्यो। सेकेन्ड क्वेसन पनि रहेको छ, सेकेन्ड क्वेसन पनि सल्भ गरेर देखाउँ। सो यसलाई सल्भ गरौँ, एन्सर छ त्यो आउँछ नै, चिन्ता नगर्नुहोस्। सो सोलुसनतर्फ लागौँ। यसको पनि सोलुसनतर्फ लाग्दाखेरि हाम्रो के आउँछ हेरौँ त। सो सोलुसनले के दिन्छ? 3 माइनस 2i अनि टाइम्स 6 माइनस 8i छ। मल्टिप्लाई गर्ने हो, अघि मैले एक्सप्लेन गरिसकेको छु, सजिलो त्यो मेथडबाट जनरली डाइरेक्ट फर्मुला लाउनु पर्दैन। सो 3 इन्टु कति हुने भयो? 6 minus 8i minus 2i times कति हुने भयो? 6 माइनस 8i। यसलाई सिम्प्लिफाई गरिदिउँ, एन्सर आउँछ। सो डाइरेक्ट लेखिदिउँ 18 minus 24i minus 12i minus minus plus हुने भयो 16i square, I square भनेको माइनस 1। सो यो कति हुने भयो भने 18। अब यसलाई लेखिदिन्छु म माइनस 16 माइनस कति हुने भयो? 36i which is equal to कति त? 2 माइनस 36i, where के त हामीले लेख्न पायौँ भने ए को भ्यालु कति छ यहाँ? 2 छ, बी को भ्यालु कति छ? माइनस 36 छ। त्यही नै के हो त हाम्रो एन्सर। सो यसरी हामी सजिलै तरिकाले सजिलै मजाले हामी गर्न सक्छौँ। सो सल्भ गरिरहेछौँ, हेर्न सक्नुहुन्छ एन्सर पनि मिलिरहेछ। एन्सर मिल्छ नै, चिन्ता लिनु पर्दैन, एन्सर नमिल्ने कुरै भएन। तपाईँहरूले के गर्नु पर्यो भने एकदम जुन कन्सेप्टहरू जुन फर्मुलाहरू दिएको छ त्यो फर्मुलाहरू सम्झिनु पर्यो र त्यसलाई चाहिँ करेक्ट ठाउँमा करेक्टली एकदम अप्लाई गर्नु पर्यो। नेक्स्ट क्वेसनतर्फ लागौँ। म्याथ भनेको गाह्रो भन्छन्, गाह्रो होइन, कुनै पनि सब्जेक्ट आफैमा गाह्रो हुँदैन। सो त्यसलाई कसरी कतिको टाइम दिन्छौँ, कति हामी बुझ्न खोज्छौँ, कति नयाँ नयाँ टेक्निक्सहरू युज गर्छौँ, त्यसमा डिपेन्ड गर्छ। सो तपाईँलाई म्याथ सजिलो बनाउने, तपाईँको लागि इन्ट्रेस्ट म्याथमेटिक्समा जगाउने, इन्ट्रेस्ट बढाउने र अझै ट्रिकहरू सेयर गर्ने अभियानमा हामी छौँ। र म्याथ तपाईँले घरमा बसेर आफै सेल्फ स्टडी गरेर र हाम्रा भिडियो मार्फत सिक्न सक्नुहुन्छ, त्यो चाहिँ हामी सहयोग गर्दैछौँ। नेक्स्ट क्वेसन अब स्क्रिनमा आइसकेको छ, यसलाई सल्भ गर्नुपर्नेछ। सो हेरौँ त, सोलुसनतर्फ लागौँ। सोलुसन यो एक्सप्रेस अघि जस्तै यसलाई पनि एक्सप्रेस गर्नु छ ए प्लस आइबीको फर्ममा। सो के गरिदियौँ भने सिम्पली हामी 1 प्लस 2i 1 minus I छ प्लस 1 माइनस 2i, डराउनु पर्दैन क्वेसन देखेर। सो ओके, सो यसमा के गर्न पायो भने एलसिएम लिदिउँ डाइरेक्ट, हामी एलसिएम त लिन सक्छौँ। सो एलसिएम लिदिने भने कति आउँछ त? 1 प्लस I अनि 1 प्लस 2i माथि हुने भयो। सो अझै प्लस बिचमा छ, सो 1 माइनस I times कति हुने भयो भने 1 माइनस 2i। LCM लिएपछि यो भयो भने तल कति आउने भयो एलसिएम? 1 माइनस I अनि 1 प्लस I. Denominator त फर्मुलामा जान्छ, A plus B minus बीको formula A square minus B square भयो। सो माथि इन्टु गरेर लेखिदिउँ, कति हुन्छ त? 1 प्लस 2i भयो अनि आईले मल्टिप्लाई गर्दाखेरि प्लस I अनि प्लस 2i square भयो। यताबाट कति आउँछ? 1 माइनस 2i अनि माइनस आईले मल्टिप्लाई गर्दाखेरि minus I minus minus plus 2i square भयो। सो माइनस माइनस प्लस भइदियो। सो ओके, यो भयो हाम्रो डिनोमिनेटरमा कति आउँछ हेर्नुहोस् त, A square minus B 1 square minus I square. So कति हुने भयो एकचोटि हेरौँ त, यो 1 अनि 3i भयो। सो 1 अनि 1 2 भयो, 2 प्लस 3i 3i minus, यहाँ हेर्न सक्नुहुन्छ काटिने रहेछ, यो पनि 3i हुन्छ, 3i 3i काटिहाल्यो। सो यो कति हुने भयो भने माइनस, यसलाई चाहिँ हामी के लेख्न सक्छौँ? माइनस लेख्न सक्छौँ, किनभने I square भनेको माइनस 1 हुन्छ, माइनस 2 अनि पनि माइनस 2 बाई कति भयो भने 1 प्लस 1, किन I स्क्वायरको भ्यालु कति हुन्छ? I square भनेको माइनस 1 हो। सो लेख्ने भने कति हुन्छ त? यो 2 र 2 काटिन्छ, माइनस 2 बाई कति आयो त? 2 which is कति त? सिम्पली माइनस 1। अब यसलाई कसरी लेख्न मिल्छ? माइनस 1 प्लस 0 इन्टु I लेख्न मिल्छ। सो के भयो त? ए को भ्यालु माइनस 1, बी को भ्यालु कति भयो त? 0। सो एन्सर चेक गरौँ, एन्सर कति आउने रहेछ?
यो चाहिँ क्वेसन फेरि 2062 मा सोधेको क्वेसन रहेछ। हेर्नुहोस् है, 2062 मा सोधेको क्वेसन छ। हामीले सल्भ गर्यौँ, ए को भ्यालु कति आयो त -1 र बी को भ्यालु 0 आयो, which is correct answer. 2062 मा सोधेको क्वेसन हो। नेक्स्ट क्वेसनतर्फ लागौँ। सो यहाँको लागि आज हामी कम्प्लेक्स नम्बरमा बेस्ट कम्प्लेक्स नम्बरसँग बेस्ट केही प्रब्लमहरू सल्भ गर्दैछौँ र यो क्वेसन 2063 मा एचएसबी इक्जाममा सोधेको क्वेसन हो। यसको सोलुसनतर्फ हामी लाग्दैछौँ। सोलुसन, सो ल हेर्नुहोस्, अघि जस्तै हामी सोलुसन गर्न सक्छौँ, केही गाह्रो छैन। सो क्वेसन कति छ, 1 माइनस I अनि 1 प्लस I को होल क्युब रहेको छ। सो यसलाई सोलुसन हामीले यसको सोलुसन गर्नुपर्ने छ। सो अब अलिकति यसलाई सजिलो बनाउनलाई म के गरिदिन्छु भने रेसनलाइज गर्छु अनि यसको आइडिया म तपाईँलाई दिउँला। So 1 minus I by 1 plus I थियो हैन, इन्टु के गरिदिउँ भने 1 प्लस I, अब प्लस छ भने माइनसले इन्टु गर्ने। सो रेसनलाइज गर्दैछौँ हामी। सो के गर्यौँ, सो माइनसले इन्टु गरिदिन्छौँ हामी। सो 1 माइनस आईले इन्टु गरिदिउँ अनि बल्ल चाहिँ के गर्छौँ, क्युब गरौँला है त। यसरी पनि गरेर बढ्न सकिन्छ अगाडि। सो कति हुने भयो, 1 माइनस आईको होल स्क्वायर भयो अनि तल कति आयो त 1 स्क्वायर माइनस I square अनि होल क्युब त छँदैछ हैन त। ओके, सो कति भयो भने होल स्क्वायर खोल्दाखेरि कति हुन्छ, 1 माइनस 2i अनि प्लस कति हुन्छ, I square हुन्छ। अलि सजिलो बनाउन खोजिएको छ। सो 1 प्लस 1 किन I square भनेको त कति हुन्छ, माइनस 1। सो यो होल क्युब भयो, किन हामीले लेख्यौँ भने I square भनेको माइनस 1 हुन्छ। सो यो युज गर्यौँ। सो त्यसपछि अगाडि बढौँ, के हुन्छ, यो 1 माइनस 2i फेरि I square भनेको माइनस 1 यहाँ लेख्ने हो भने कति आउँछ त, 1 प्लस 1 2 भइसक्यो। यदि यसरी गर्ने हो भने होल क्युब छँदैछ। सो यो प्लस 1 र माइनस 1 त काटिन्छ भनेपछि फेरि अर्को कति आयो त माइनस 2i by 2 भयो, यसको होल क्युब गर्नुपर्ने छ। सो 2 र 2 काट्यो, कति आयो त माइनस आईको होल क्युब। सो यो भने कति भयो त माइनस I को क्युब भयो। सो यो भन्न खोजेको कति हो भने फेरि minus I into I square. So यो गर्दाखेरि कति आउँछ त माइनस I square भनेको त माइनस 1 हुन्छ, माइनस भनेको प्लस हुने भयो। सो कति भयो त प्लस I आयो। सो यसले कति दियो त 0 प्लस 1 इन्टु I लेख्न मिल्छ। सो ए को भ्यालु कति आयो हाम्रो 0 अनि बी को भ्यालु कति आयो त ए प्लस आइबी को फर्ममा लेख्नु छ भने 1 आयो। यो भयो हाम्रो एन्सर। किन यसरी भयो भने हामीले यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। सो एन्सर पनि हामी चेक गरिहालौँ, 0 र 1 आउने रहेछ। सो यो किन गर्यो भने I square equals हामीले फ्रिक्वेन्टली युज गरिरहेको छौँ, I square भनेको माइनस 1 हो, 0 र 1 कम्प्लेक्स नम्बरमा लेखिसक्यो। यो भयो हाम्रो एन्सर। सो नेक्स्ट क्वेसनतर्फ लागौँ। सो नेक्स्ट क्वेसन यहाँको स्क्रिनमा आइसकेको छ। यो क्वेसन 2064 मा सोधेको छ। सो यसको सोलुसन पनि हामी निकालौँ। सो सोलुसनतर्फ लागौँ, टाइम वेस्ट नगरौँ। सो हेरौँ कति सजिलै हामी कम समयमा जति प्र्याक्टिस गऱ्यौँ त्यति कम समयमा गर्न सक्छौँ। अलिक फरक देखिन्छ, यसमा आई नै देखिँदैन। सो चिन्ता नगर्नुहोस्, यसलाई हामी सल्भ गर्छौँ। सो रुट माइनस 4 छ न्युमरेटरमा भने 2 प्लस रुट माइनस 1 छ डिनोमिनेटरमा। यसलाई चाहिँ यसरी लेखौँ, 3 minus square root of 4 into minus 1 लेख्न मिल्छ। आई ल्याउन खोज्दैछौँ हामी, 2 प्लस अनि I square भनेको माइनस 1 हो। सो I square लेख्न मिलिहाल्छ। सो यसले कति दियो त I square भनेको माइनस 1। सो I square लेखियो भने कति आउँछ त 3 माइनस I square भनेको माइनस 1। सो रुट 4 I square भयो। अनि यो कति भइहाल्यो त 2 प्लस I भयो। I स्क्वायरको स्क्वायर रुट लिँदाखेरि त त्यति आउँछ। सो माथि कति आयो 3 माइनस 4 I square भनेको 2 आई भयो। अनि डिनोमिनेटरमा कति आयो त 2 प्लस I. अब अघि जस्तै के गरौँ, रेसनलाइज गरिदिउँ यसलाई, 3 माइनस 2 I into के गरौँ 2 माइनस आईले इन्टु गरिदिउँ, प्लस छ भने माइनस, माइनस छ भने प्लसले इन्टु गर्ने। सो 2 प्लस I थियो अनि के गर्यौँ हामीले 2 प्लस आईलाई 2 माइनस आईले इन्टु गरिदिउँ। सो कति आउँछ हेर्नुहोस् त, माथि इन्टु गर्दाखेरि 3ले इन्टु गर्दाखेरि 6 माइनस 3 आई, फेरि माइनस 2 आईले गर्दाखेरि 4 minus 4 I minus minus plus 2 I square हुन्छ। सो डिनोमिनेटरमा कति हुने भयो 4, 2 स्क्वायर भनेको 4 माइनस I square भयो। यसलाई सिम्प्लिफाई गरौँ, कति आउँछ 6 अनि I square भनेको -2 भयो, सो -2 लेखिदिउँ। I square भनेको -1 हो नि त, सो 2 इन्टु -1 -2 भयो, -7 आई भयो बाई कति त 4 I square भनेको -1 माइनस माइनस प्लस भयो, सो 5 आउने भयो। सो कति हुने भयो 4 by 5 minus 7 by 5 I. So A को भ्यालु कति आयो 4 बाई 5, बी को भ्यालु कति आयो -7 by 5। This is our answer. So check गरौँ एन्सर कति आयो 4 by 5 and -7 by 5। यो भयो हाम्रो करेक्ट एन्सर। सो नेक्स्ट क्वेसनतर्फ लागौँ, अगाडि बढौँ। सो अरू पनि क्वेसन सल्भ गर्नु छ, धेरैभन्दा धेरै क्वेसन सल्भहरू हामी गर्दैछौँ। अघिको जस्तै सिमिलर एउटा क्वेसन रहेको छ, हेर्न सक्नुहुन्छ स्क्रिनमा। सो यसको सोलुसनतर्फ लाग्दैछौँ हामी। सोलुसन हेरौँ त कति त अघि जस्तै लेखिदिन सकिन्छ, तपाईँ बुझिसक्नु भएको छ। सो 3 माइनस यो भनेको त रुट 25 I square हो, किन I square भनेको -1 हुन्छ। सो यसलाई कसरी लेख्न मिल्छ 3 2 माइनस फेरि रुट 16 I square लेख्न सक्नुहुन्छ, किन I square भनेको -1 हो, अघि मैले एक्सप्लेन गरिसकेको छु। यो कति भयो 3 minus 4 I sorry 3 minus 5 I by 2 minus 4 I भयो है, किन 25 को स्क्वायर रुट 5 हुन्छ, I स्क्वायरको I हुन्छ। सो यसलाई अब अघि जस्तै के गर्ने त रेसनलाइज गरिदिउँ। सो 2 प्लस 4 आईले इन्टु गरौँ अनि 2 प्लस 4 आईले इन्टु गरौँ न्युमिनेटर र डिनोमिनेटरलाई। सो अब हेरौँ कति आउँछ यसलाई। सो 3ले इन्टु गर्दाखेरि कति हुन्छ 6 6 प्लस 12 I minus 10 I अनि माइनस 20 I square भयो। न्युमरेटरमा डिनोमिनेटरमा हेरौँ कति हुन्छ। सो 2 स्क्वायर भनेको 4, 4 minus 16 I square, 16 I square भनेको यो त प्लस 20 हुने भयो। सो हेरौँ यो I square गर्दाखेरि कति हुन्छ, माइनसमा माइनस प्लस हुने भयो, 26 हुने भयो, 26 अनि प्लस 2 कति भयो त I by कति त 4 अनि प्लस 16 गर्दाखेरि कति हुन्छ 20, यो पनि कति भयो त 20। सो यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो एन्सर कति आउँछ त 2ले काट्न मिल्छ 13 by 10 plus 1 by 10 I. So A equals कति हुने भयो 13 by 10, B equals कति हुने भयो 1 by 10। These are our answer. यो भयो हामीले कम्प्लेक्स नम्बरमा लेख्न सक्यौँ 13 by 10 1 by 10 is answer. Okay, so यो भयो एन्सर। अब नेक्स्ट क्वेसनहरूको पनि हेरौँ। आई र के छ हाम्रो अघि जस्तै कम्प्लेक्स नम्बरमा चेन्ज गर्नु छ यसलाई पनि हामीले। सो के गरिदियौँ भने सोलुसनतर्फै लागौँ। So okay, so solution next, so solution हेरौँ त। सोलुसन अघि जस्तै सल्भ गर्न सक्नुहुन्छ, केही गाह्रो छैन त्यस्तो। So 1 minus I by 1 plus I छ, यसको सोलुसन निकाल्नु छ भने अब के गर्ने त इन्टु गरिदिउँ हामी तलमाथि कम्प्लेक्स, यसको कन्जुगेटले प्लस छ भने माइनस, माइनस छ भने प्लसले। यो भयो कति त 1 माइनस आईले इन्टु गऱ्यौँ। सो कति हुन जान्छ होल स्क्वायर, सो 1 माइनस आईको होल स्क्वायर बाई कति हुन्छ 1 square minus I square. So यसलाई सिम्प्लिफाई गर्ने भने कति हो 1 स्क्वायर माइनस 2 आई अनि प्लस आईको होल स्क्वायर बाई कति हुन्छ 1 प्लस 1 हुन्छ, किन I square भनेको माइनस 1 हुन्छ। यदि यो युज गर्ने भने कति आउँछ त सो 1 माइनस 2 आई फेरि माइनस 1 हुन्छ, I square भनेको माइनस 1 भएकोले 1 प्लस 1 2 भयो। यसलाई के लेख्न पाएँ हामीले काट्न सक्यौँ। सो माइनस I आउँछ, यसलाई कसरी लेख्न पाएँ 0 plus minus 1 into I. So के भयो ए को भ्यालु 0, बी को भ्यालु कति भयो त -1। This is our answer. Check गरौँ, एन्सर 0 माइनस 1 आयो, एकदम करेक्ट रहेको छ। क्वेसन 2069 मा आएको हो, हेर्न सक्नुहुन्छ। 2066 मा आएको क्वेसन हो, सरी 2066 मा आएको क्वेसन हो, हामीले सल्भ गर्यौँ। 2066 मा आएको क्वेसन एकदम सजिलो थियो, त्यस्तो केही गाह्रो थिएन। सो हामीले सल्भ गर्यौँ, एन्सर पनि मिल्यो। नेक्स्ट क्वेसनतर्फ लागौँ। नेक्स्ट क्वेसनमा हेरौँ के रहेको छ त। अब conjugate of a number, complex number and its properties छ है। त conjugate of a complex number z equals a plus ib is given by z bar लेख्छ कन्जुगेटको लागि, अनि त्यो भनेको कति हो भने a plus I bar। यसले के दिन्छ? बिचमा भएको प्लसलाई माइनस, माइनसलाई प्लस भन्छ। साइन अफ I, imaginary युनिटको sign change गरिदिन्छ। सो ए माइनस I B भयो। इक्जाम्पल हेर्न सक्नुहुन्छ। इक्जाम्पलले के भन्छ त? Z equals to 2 plus 3 I छ भने जेडको कम्प्लिमेन्ट, सो कन्जुगेट लेख्ने हो भने कम्प्लिमेन्ट जस्तै सिम्बल हुन्छ तर कन्जुगेट भन्छौँ हामी। कम्प्लेक्स नम्बर कन्जुगेट भने कति हुने भयो? 2। यहाँ इमेजिनरी युनिट कति छ? 3। 3को साइन चाहिँ चेन्ज गर्ने, माइनस 3। यो भयो हाम्रो। सो हेर्न सक्नुहुन्छ अब फर्स्ट प्रोपर्टीले के भन्छ? Z plus Z bar by 2 गर्ने हो भने रियल अफ जेड आउँछ। सो हेरेर गर्न सकिन्छ। यहाँ हेर्नुहोस्, ठ्याक्कै म त्यो भेरिफाई पनि गर्न सकिन्छ। बाई 2 गर्दाखेरि हेर्नुहोस् त, जोडेर 2ले डिभाइड गर्ने भने 3 3 काटिन्छ, 4 बाई कति आउँछ? 2 भनेको 2, which is के त? R of real part of Z हो कि होइन? हेर्नुहोस् त, रियल पार्ट कति थियो? 2 थियो, त्यही एन्सर आउने रहेछ। Z plus Z bar by 2 गर्ने हो भने के आउँछ त? रियल अफ जेड आउँछ। यो भयो first property of conjugate number, complex number, conjugate of a complex नम्बरको फर्स्ट प्रोपर्टी। सेकेन्ड प्रोपर्टीले भन्छ माइनस गरेर 2ले आईले डिभाइड गर्ने हो भने यहाँ हेर्न सक्नुहुन्छ के आउँछ त? Z minus Z bar by 2 I गर्ने हो भने के आउँछ त? हेर्नुहोस् त, माइनस गरिदिनुहोस्। यो माइनस गर्दाखेरि के हुन्छ? 2 र 2 काटिन्छ, 3 अनि प्लस 3 6 आई हुन्छ। 6 आईलाई 2 आईले डिभाइड गर्दाखेरि कति आउँछ? 3 आउँछ, which is के त? इमेजिनरी अफ के त? जेड। यहाँ 3 3 हो कि होइन? हेर्नुहोस् त। सो यो भयो त हाम्रो सेकेन्ड प्रोपर्टी। भेरिफाई हुन्छ, त्यो गर्न पनि सक्नुहुन्छ, आफै पनि गर्न सक्नुहुन्छ। Z plus W bar equals Z bar plus W bar हुन्छ। त्यो गरेर पनि हेर्न सकिन्छ। मलाई यहाँ गरेर देखाइदिन्छु। जेड प्लस डब्लु गर्ने भने सो जस्तो मान्यौँ कि हामीले डब्लु इक्वल्स टु मान्यौँ 4 प्लस 5 I लियौँ। सो जेड प्लस डब्लु कति हुन्छ गर्ने हो भने 4, जस्तो यहाँ सो 6 6 प्लस कति त? 6 प्लस जेड प्लस डब्लुको बार गरौँ, 6 हुन्छ। 6 अनि प्लस 8 आईको बार हुने भयो। यसले कति दिने भयो त? 6 माइनस 8 आई हो कि होइन? यो भयो। अब जेड बार यसले के भनेको थियो? जेड बार प्लस डब्लु बार पनि गरेर हेरौँ। So W bar Z bar भनेको हाम्रो कति छ? 2 माइनस 3 I. W बार गर्ने भने कति आउँछ? डब्लु बार भनेको 4 माइनस 5 I. So add गरेर हेर्नुहोस् त कति आयो त? 4 प्लस 2 6, 6 अनि माइनस 8 आई आयो कि आएन? सो यो भेरिफाई पनि हुन्छ, यसरी भेरिफाई पनि गर्न सकिन्छ। So Z into W bar into गरेर फेरि छुट्टा छुट्टै गर्दाखेरि पनि तपाईँले निकाल्न सक्नुहुन्छ। म त्यतिर गइनँ, तपाईँ आफै ट्राई गर्नु होला, आफै ट्राई बाई your self भनेर मैले छोडिदिएँ। सो जेडको डबल बार गर्ने हो भने जेडको डबल बार गर्दाखेरि कति आउँछ त? सो जेडको डबल बार गर्दाखेरि हाम्रो कति आउँछ त्यो म गरेर देखाउँछु। यो जेडको डबल बार गर्दाखेरि जेड नै आउँछ अरे, त्यो त सजिलो छ, त्यो भएर हल्का टाइम नला। सो जेड डबल बार भनेको जेड बारको बार हो। सो जेड बार हाम्रो कति छ? जेड बार त यहाँ निकालिसकेको छ 2 माइनस 3 आईको फेरि के गर्ने? बार। सो कन्जुगेट निकाल्ने त्यो भनेको कति त? 2 प्लस 3 आई आयो। त्यो भने के हो त? जेड नै हो भनेर यहाँ भेरिफाई पनि भयो, सजिलो छ। सो नेक्स्ट अर्को पनि के हुन्छ? जेड इन्टु जेड बार गर्नुहुन्छ भने म यो जेड इन्टु कति त? जेड इन्टु जेड बार गर्दाखेरि कति आउने रहेछ म गरेर देखाइदिन्छु। जेड जेड छ र जेड बार छ, इन्टु गर्नुहुन्छ भने कति हुन्छ? A plus B minus B 4 4 अनि plus sorry minus 9 I square हुन्छ। सो त्यो भनेको कति हो त? 4 प्लस I square भनेको minus 1, so 4 plus 9 equals to 13 भयो, किन I square भनेको त माइनस 1 हुन्छ। सो भनेको रियल नम्बर जहिले पनि आउँछ। यसले के भन्छ भने रियल नम्बर आउँछ। अनि अर्को जेड स्क्वायर पनि गर्नुहुन्छ भने जेड स्क्वायर गरेर पनि हेर्न सक्नुहुन्छ त्यो। अनि अर्को यो सबै इक्वल हुनलाई Z into Z bar square गर्दाखेरि पनि के आउँछ? जेड स्क्वायर आउँछ भने हामीले प्रुभ गऱ्यौँ। सो जेड बारको स्क्वायर पनि गर्नुभयो भने त्यही आउँछ। If imaginary equals to 0, 0 यदि इमेजिनरी पार्ट 0 भएको बेलामा यो सबै चाहिँ तिनटै प्रोपर्टी इक्वल हुन्छ। मैले एउटा गरेर देखाएँ है त। अब अगाडि बढौँ। सो नेक्स्ट क्वेसन यहाँ स्क्रिनमा आइसकेको छ, 2070मा सोधेको क्वेसन रहेको छ। सो यसको सोलुसन हामीले गर्नुपर्नेछ। सो इक्वालिटी अफ यो के हो त? इक्वालिटी अफ तपाईँको इक्वालिटी अफ कम्प्लेक्स नम्बरसँग रिलेटेड प्रब्लम छ। सोलुसनतर्फ लागौँ। सोलुसन हेर्ने हो भने सोलुसनले के दिन्छ? So first equals to first हुने भयो, equating corresponding element, elements. So real रियलसँग equate गर्ने, कम्प्लेक्स कम्प्लेक्ससँग इक्वेट गर्ने भन्न खोजेँ यसमा। सो 5 इक्वल्स कति? 10, 5x equals 10। यसले के दियो त? एक्स इक्वल्स टु 2 दियो। अब त्यसरी नै गर्न सक्नुहुन्छ। 3x minus y equals कति त? 2 or 3 into 2 minus y equals कति? 2। So 6 minus 2 equals y, therefore कति भयो त? Y equals 4 भयो हाम्रो 4 एन्सर। यो भयो हाम्रो एन्सर। हेर्न सक्नुहुन्छ एन्सर मिलेको छ। सो 2 र 4 एन्सर आएको थियो, जुन हाम्रो यहाँ करेक्ट एन्सर मिलेकै छ। 2 र 4 भयो एन्सर। नेक्स्ट क्वेसन छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। सो अघि जस्तै सिमिलर क्वेसन रहेको छ यो। अब यहाँ चाहिँ के भनेको छ भने सोलुसनतर्फ म लागेँ। सो यसमा पनि अघि जस्तै एक्स र वाइको भ्यालु निकाल्नु छ कति त? इक्वेटिङ गरिदिउँ, इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट्स। अघि भन्न खोजेको के हो भने रियल रियलसँग र कम्प्लेक्स कम्प्लेक्ससँग गर्दाखेरि कति आउँछ त? यो फर्स्ट पार्ट भयो, यो सेकेन्ड पार्ट छ। हामी दुईवटा दुईवटा क्वेसन पछि गरेर देखाउँछौँ। सो 6x equals कति भयो त? 18। यसले कति दिन्छ? एक्सको भ्यालु कति दिन्छ? 3 दिन्छ। सो यो फर्स्ट र फर्स्ट इक्वेट गऱ्यौँ। सो यो र यो इक्वेट गर्दाखेरि कति आउँछ हेर्न सक्नुहुन्छ। अनि 14y equals कति त? -56। सो देयरफोर कति आयो त? Y equals minus 14ले 16ले डिभाइड गर्नुहोस् 4 आउँछ, -4 एन्सर हेर्न सकिन्छ। हाम्रो एन्सर कति आयो त? 3 अनि -4, 3 र -4 मिलिसक्यो। अब फेरि अर्को सेकेन्ड क्वेसन रहेको छ, त्यसलाई पनि सल्भ गर्छौँ। हेर्नुहोस् सेकेन्ड पार्ट, यो फर्स्ट पार्ट हामीले गऱ्यौँ। सेकेन्ड पार्टको लागि सेकेन्ड दुईवटा क्वेसन यहाँ कम्बाइन भएको छ। सो योबाट गर्दाखेरि कति आउँछ? 10 इक्वल्स, अब ओके, सो 2y therefore कति भयो त? y equals कति हुन्छ? 5 आउँछ एउटा, अनि 6x equals -12। So therefore कति हुन्छ? x equals कति हुन्छ? -2। सो x को दुईवटा भ्यालु आउने रहेछ, एउटा 3 -2 है, y को दुईवटा भ्यालु आउने रहेछ -5 र 4। सो हाम्रो एन्सर पनि मिल्यो। यसरी सजिलो क्वेसनहरू पनि जाँचमा सोध्ने रहेछ, प्र्याक्टिस गर्नु पर्यो। सो बढीभन्दा बढी क्वेसनहरू प्र्याक्टिस गर्नु होला, केही कन्फ्युजन छ भने सेयर गर्नु होला। ओके, सो नेक्स्ट क्वेसन रहेको छ, स्क्रिनमा हेर्न सक्नुहुन्छ। यसको पनि सोलुसन हामी यसमा पनि के गर्नुपर्ने छ? एक्स र वाइको भ्यालु निकाल्नुपर्ने छ। सो पहिला के गरिदिउँ? इन्टु गरिदिउँ, या अर्को पनि तरिका छ यसको, इन्टु गरेर इक्वेट गर्न पनि सकिन्छ अघि जस्तै, होइन भने दुईवटा तरिका छ, म यसको गरेर देखाउँछु। सो के गरिदिउँ भने x plus iy equals to कति लेख्न मिल्छ? 3 plus 4i by 4 minus 3i पनि गर्न सकिन्छ। ओके होइन? अब के गरिदिउँ, अघि जस्तो रेसनलाइज गरिदिउँ। सो इन्टु गरिदिउँ, तल माथि कति त यसको कन्जुगेटले, सो 4 प्लस 3i, डिनोमिनेटरको कन्जुगेट युज गर्नुपर्छ। 4 प्लस 3i ले इन्टु गर्ने हो भने कति आउँछ त? मल्टिप्लाई गर्नुहोस् त, 3ले मल्टिप्लाई गर्दाखेरि कति आउँछ? 12 प्लस 9i, अनि फेरि कति भयो? 16i plus 12i square भयो है त। यो भयो न्युमरेटर, यो चाहिँ कति भयो? 16 minus 9i square. So I square भनेको त कति हुन्छ? -1 हुन्छ। और हामीले के लेख्न पायो भने x plus iy equals 12 minus यो त 12 हुन्छ, यो र यो काटिन्छ, किन I square भनेको कति त? -1 हो। सो कति आयो त? 25 आयो। 25 I by यो कति हुने भयो? 16 अनि प्लस 9, किन I square भनेको -1। सो 25 बाई 25 गर्दाखेरि के आउँछ? आई मात्रै आउँछ, त्यो भनेको 0 प्लस 1 इन्टु I लेख्न पायो। सो इक्वेटिङ करेस्पोन्डिङ एलिमेन्ट्स गर्ने हो भने, करेस्पोन्डिङ एलिमेन्ट्स गर्ने हो भने के के आउँछ त भन्नुहोस्? एक्सको ठाउँमा कति भयो त? 0, वाइको ठाउँमा कति आयो त? 1। This is our answer. Check गरौँ। सो इम्पोर्टेन्ट क्वेसन रहेको छ यो, अलिकति लजिकल पनि थियो, अलिकभन्दा फरक थियो। 0 र 1 एन्सर आयो, which is correct answer. Answer पनि मिलेको छ, मिल्छ, मजाले एन्सर मिल्छ, चिन्ता नगर्नुहोस्, ट्राई गरिराख्नु पर्यो। सो अब एउटा क्वेसन सोधेको छ, एडिटिभ इन्भर्स अफ दुईवटा क्वेसन छ, त्यसको म सोल्युसन गरेर देखाउँछु। सो एडिटिभ इन्भर्स निकाल्नु छ, 3 प्लस 3 प्लस फर्स्टको क्वेसन 3 प्लस 2i। So यहाँ हेर्न सक्नुहुन्छ 3 प्लस 2i first question छ। यसको द सोलुसनतर्फ लाग्ने हो भने द एउटा additive inverse of a complex number z is minus z, simply minus z हो। सो के हुने भयो त? The additive just माइनसले मल्टिप्लाई गर्ने, एडिटिभ इन्भर्स अफ कति हुने भयो? 3 प्लस 2i is के त? माइनस 3 प्लस 2i। यसले कति दिने भयो त answer? Minus 3 minus 2i। This is our answer. Check गरौँ एन्सर, माइनस 3 माइनस 2i आइसक्यो। फर्स्ट एन्सर मिलेको छ, हेर्न सक्नुहुन्छ। फर्स्ट एन्सर हाम्रो मिल्यो। सो फर्स्ट एन्सर यहाँ रहेको छ, मिलिसक्यो। सो सेकेन्डको लागि हामी कुरा गर्छौँ, सिमिलरली गर्न सकिन्छ। And the simply additive inverse भनेको के हो भने एडिटिभ इन्भर्स भनेको negative of the complex. Additive inverse of कति त? Minus 1 plus 5i is के त? Negative times the complex number. So 1 plus 5i, यो 1 हो, कति आयो? 1 minus 5i is the answer. 1 minus 5i is the answer. दुईटा एन्सर मिलिसक्यो, हेर्न सक्नुहुन्छ। सो अब नेक्स्ट क्वेसनतर्फ लागौँ। यस्तै क्वेसन सोधिरहेको छ, कहिलेकाहीँ जाँचमा सोध्छ। अब आयो multiplicative inverse. So multiplicative inverse भनेको के हो है त? योभन्दा अगाडि यसको डेफिनेसन दिइदिउँ। The multiplicative inverse of a complex number z is 1 by z है। यो हो डेफिनेसन। यो अनुसार तपाईँले सल्भ गर्न सक्नुहुन्छ। यस्तो खाले क्वेसन हाम्रो एक्सर्साइजमा पनि रहेको छ। अब 10 कति हुने भयो त? 10 यो डेफिनेसन अनुसार के हुने भयो त? The multiplicative inverse of 2 plus I is के त? 1 by 2 plus I। अब यसलाई त चेन्ज गर्नु पर्यो, यतिकै छोड्न मिल्दैन। सो 2 रेसनलाइज गरिदिनुहोस्, 2 minus I by 2 plus I into 2 minus I। यसले के दिने भयो त? 2 माइनस I by यसको यो मल्टिप्लाई गर्ने सी स्क्वायर बी स्क्वायर फर्मुला लाउँदाखेरि कति हुन्छ? 4 अनि माइनस I square. So त्यो I square भनेको प्लस 1 हुन्छ। सो यसलाई कति दिने भयो त? यसले चाहिँ दिने कति भयो भने 2 बाई 5 प्लस 1 हुन्छ, 5 माइनस 1 बाई 5 I। यो भयो हाम्रो एन्सर। हेर्न सक्नुहुन्छ, हेरौँ एन्सर के आयो त? 2 by 5 minus 1 by 5। अब सेकेन्ड क्वेसनको लागि पनि त्यसरी नै गर्न सकिन्छ। 4 3 plus 4i by 12 minus 5i equals कति हुने भयो त? यसको मल्टिप्लिकेटिभ इन्भर्स सर्टकटमा लेख्दैछु, कति हुने भयो? रेसिप्रोकल यसको उल्टो भनेको 12 माइनस 5i by कति हुने भयो? 3 प्लस 4i। यसलाई पनि रेसनलाइज गरिदिउँ, 3 माइनस 4i हुन्छ, कन्जुगेटले मल्टिप्लाई गर्दैछौँ 3 माइनस 4i। So गर्दाखेरि कति आउँछ? सिम्प्लिफाई गरेर हेरौँ। सो 12 इन्टु 36, यता लेखौँ त 36 अनि माइनस कति हुन्छ? 48i अनि त्यसपछि माइनस 15i अनि त्यसपछि कति हुने भयो? माइनस माइनस प्लस अनि तर I square हुन्छ, माइनस हुन्छ, माइनस 20 हुन्छ बाई 3 स्क्वायर अनि यो भनेको 3 स्क्वायर 9, 9 प्लस 16 हुन जान्छ, 9 प्लस 16 हुन्छ 25 आइहाल्यो। सो भनेपछि कति हुने भयो हेर्नुहोस् त, 36 माइनस 20 गर्दाखेरि कति हुन्छ? 16। सो 16 बाई 25। अनि हेरौँ यहाँ के आउने रहेछ। सो यो जोड्दाखेरि कति हुने? 5 and 50, 50 and 63, 63 by कति आयो त? 25। अनि यहाँ पनि आई नै आयो, जुन कि एन्सर रहेको छ। यसरी हामीले क्वेसन सल्भ गऱ्यौँ। सो थुप्रै क्वेसनहरू सल्भ गरेका छौँ। सो आजको लागि यहाँ हेर्न सक्नुहुन्छ, हामी कम्प्लेक्स नम्बरसँग रिलेटेड केही प्रब्लमहरू सल्भ गर्दैछौँ। अब यसको भ्यालु निकाल्नुपर्ने छ। सो सोलुसनतर्फै लागौँ। सोलुसन जेड बारको भ्यालु निकाल्नु छ। सो जेड बार कति हुने भयो? Z bar equals 2 plus 3 आईको बार कति हुने भयो? 2 माइनस 3 आई। अब यसको जेड बारको स्क्वायर गर्ने हो भने कति हुन्छ? यसको स्क्वायर गरिदिनुहोस्, 2 माइनस 3 आईको होल स्क्वायर गरिदिनुहोस्। सो 4 माइनस 3 2 जा 6 2 जा 12 आई, अनि कति हुन्छ? प्लस 9 I square. त्यो भने कति हुने भयो? 4 माइनस 12 12 आई अनि माइनस 9, किन I square भनेको माइनस 1 हुन्छ। सो भने कति आयो त यसले? माइनस 5 माइनस 12 आई, यो भयो Z square. So W S bar whole square गर्ने हो भने कति आउँछ? सो यो भनेको 3 प्लस 2 आईको होल स्क्वायर भयो है। यसले कति दिने भयो त? सो होल स्क्वायर गर्दाखेरि कति आउँछ? 9 प्लस 12 आई अनि I square भनेको यो माइनस 4 हुन्छ। यसले दिने भयो कति त? 5, 9 माइनस 4 भनेको 5, 5 अनि प्लस 12 आई। यो जोड्दाखेरि कति हुन्छ? Z bar square plus W bar square गर्दाखेरि जोड्दाखेरि प्लस माइनस काट्यो, 0, कति आयो त? 0 एन्सर आयो। चेक गरौँ एन्सर कति आउने रहेछ। सो फर्स्ट एन्सर 0 आयो। सेकेन्डको लागि लागौँ। And Z bar by W बारको कुरा गरिरहेको छ। सो जेड बार हाम्रो कति थियो? 2 माइनस 3 I by W bar भनेको कति छ? 3 प्लस 2 आई। यसलाई कति के गरिदिउँ भने तलमाथि इन्टु गरिदिउँ। सो 3 माइनस 2 आईले मल्टिप्लाई गरिदिउँ तलमाथि 3 माइनस 2 आईले कन्जुगेटले, जसले गर्दा सजिलो हुन्छ। सो इन्टु गर्दाखेरि कति हुन्छ? 6 माइनस 4 I minus 9 I अनि प्लस 6 I square भयो। यो कति भयो त? 9 minus 4 I square. I square भनेको त कति हुन्छ? माइनस 1। सो यो र यो 6 अनि माइनस 13 I minus 6 by कति भयो त? 9 प्लस 4 13। किन त? I square equals minus 1। So यो र यो काटिन्छ, त्यो 13 काटेर कति आउँछ? माइनस I मात्रै आउँछ। यो भयो हाम्रो एन्सर। सो यसरी हामीले तपाईँको लागि थुप्रै क्वेसनहरू सल्भ गरिरहेको छौँ। सो तपाईँ प्र्याक्टिस गर्नुहोस्, बुझिन्छ, म्याथ बुझिन्छ, घोक्नुपर्ने सब्जेक्ट होइन। Thank you so much. तपाईँले हाम्रो च्यानल MIT space math is ट्रिकीलाई like, share and subscribe गर्नुहोला। सो त्यसरी नै फेसबुक मार्फतसँग हामीसँग जोडिन चाहनुहुन्छ भने राम शाह भनेर फलो गर्नुहोस् हाम्रो पेज र फेसबुक प्रोफाइल पनि रहेको छ, फेसबुक आइडी पनि रहेको छ। फेसबुकमा फ्रेन्ड बन्न सक्नुहुन्छ फेसबुक मार्फत। हाम्रो ट्विटर चलाउनुहुन्छ भने ट्विटर आइडी पनि रहेको छ हाम्रो @misaram, अनि त्यसमा पनि फलो गर्न सक्नुहुन्छ भने हाम्रो फेसबुक पेज र ग्रुप पनि रहेको छ MIT space math is tricky. So math is ट्रिकीलाई like, share and subscribe गर्नुहोस्, साथीलाई हेर्न आग्रह गर्नुहोस्, तपाईँ पनि हेर्नुहोस्। र यो भिडियो मन परेको छ भने पक्कै पनि लाइक, सेयर एन्ड सब्सक्राइब हाम्रो यो च्यानललाई गर्न नबिर्सनु होला। So keep on learning, keep on practicing. Have a good day, have a fruitful day. Thank you so much. God bless you.
Thank you so much for watching my video. I hope you like this video. Please do share this video with your friends in your circle, in your social media, and please don't forget to subscribe my channel. Thank you so much. God bless you.